हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज यहाँनिर धरान सोह्रको सर्दु खोलाको छेउमा बनिएको जुन कालो गोलो सिसाको घर म यहाँनिर तपाईहरुलाई देखाइरहेको छु। यहाँनिर म आएको छु र यो चाहिँ ऐतिहासिक काम हो जुन हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ यहाँनिर निर्माण उहाँको विचार र उहाँको परिकल्पना बनेको यहाँनिर निर्माण भइरहेको छ। यहाँनिर निर्माण कार्य तीव्र गतिमा भइरहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको बहुभाषिक पाठशाला हो र यो अत्यन्तै राम्रो बनिरहेको छ। यो चाहिँ नेपालमा कहीँ पनि छैन, यहीँ हो, पहिलो हो यो यसरी बनाइएको छ। असाध्यै राम्रो छ। यहाँनिर तपाईको अहिले धरानमा चाहिँ थुप्रै मान्छेहरू यहाँनिर टिकटक बनाउन र यहाँनिर तपाईको भिडियो बनाउनको लागि चाहिँ आउने गर्छन् र यो एकदमै राम्रो र ऐतिहासिक पनि हो। त्यसैले गर्दा पनि म तपाईहरुलाई देखाउँदैछु। यहाँ माथि विष्णु पादुका गाउँ कति राम्रो छ, हरियाली जताततै हेर्नुहोस्, रमाइलो छ, तपाईको सुन्दर छ। यसरी भने यहाँ तल बगेको छ सर्दु खोला, यहाँबाट मास्तिर भने फुस्रे, अनि यसरी निर्माण काम चाहिँ धमाधम भइरहेको छ हैन। अत्यन्तै राम्रो सुन्दर छ। तपाईको यहाँनिर यहाँबाट भित्र जाने यहाँनिर तपाईको डोर यहाँनिर छ। यो साह्रै राम्रो बन्दैछ। अब केही महिनापछि नै यो सम्पूर्ण काम चाहिँ यो कम्प्लिट हुँदैछ र हामीले गर्व गर्नुपर्छ हामी धराने जनताले, किनभने यस्तो ऐतिहासिक कामहरू भनेको अहिले धरानमा भइरहेको छ, जसमध्येमा उदाहरण यही हो हैन, यही उदाहरण हो। यो यस्तो नेपालको कुनै पनि जिल्लामा छैन। त्यसैले गर्दा पनि हामीले चाहिँ धरानमा चाहिँ यस्तो खालको ऐतिहासिक कालो गोलो सिसाको घर हामीले हेर्न पाएको छौँ र भित्री रूपमा पनि तपाईको निर्माण कार्य भइरहेकोले गर्दाखेरि अहिले त्यहाँनिर बन्द छ। अब पछि चाहिँ केही महिना पछाडि नै यो चाहिँ तपाईको निर्माणभित्रको जुन कामहरू भइरहेको छ त्यो सकिनेछ अनि त्यस पछाडि चाहिँ सुचारू हुनेछ। तपाईको यहाँनिर एसीहरू पनि उपलब्ध भइसकेको छ, यहाँनिर फिट गरिसकेको छ। तपाईहरू देख्न सक्नुहुन्छ यहाँनिर एसी बिना चाहिँ भित्र सम्भव छैन, किनभने यो चाहिँ कालो सिसा हो, भित्र गर्मी हुन्छ। त्यसले गर्दा पनि यसरी एसी भएपछि चाहिँ एकदम शीतल हुन्छ। एसीमा बसेर त्यहाँनिर चाहिँ पढ्नुपर्ने हुन्छ र त्यहाँनिर मलाई लाग्छ निकै सङ्ख्यामा नै पढ्नको लागि चाहिँ यहाँनिर दैनिक रूपमा आउनेछन् र यसरी चाहिँ हामीले यहाँनिर धरानमा चाहिँ यो ठाउँमा चाहिँ हामीले पढ्ने अवसरहरू पनि मिल्नेछ। यो ठाउँ असाध्यै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यो यहाँनिर टिकटक बनाउने कामहरू पनि हुन्छ। यहाँनिर थुप्रै मान्छेमा आउँछ। बेलुका विशेष गरेर चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ यहाँ आएर टिकटकहरू बनाउने गर्नुहुन्छ, भिडियोहरू बनाउनु गर्नुहुन्छ। यसरी चाहिँ यहाँनिर एकदम राम्रो तरिकाले कामहरू भइरहेको पनि मैले तपाईँहरूलाई देखाएँ। ल, अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ मैले यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ भिडियोमा कैद गरेर देखाएको छु। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूसँग पनि टाइम मिल्यो भने यहाँनिर आएर भिजिट गर्नुहोला। यो ठाउँ असाध्यै राम्रो छ। अहिले निर्माण पक्ष नसके, निर्माण कार्य नसके पनि तपाईँहरू अहिले आएर चाहिँ नि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो असाध्यै राम्रो राम्रो बनेको छ। धरान, पहिलाको धरान र अहिलेको धरानमा तपाईको बिल्कुल परिवर्तन आएको छ। अहिले विभिन्न ठाउँमा चाहिँ तपाईको माथि फुस्रे जानुहुन्छ भने त्यहाँनिर खोलामा तपाईँको श्रम संस्कृति पार्कदेखि लिएर अन्य विभिन्न किसिमको पार्कहरू बन्दैछ। अनि त्यस पछाडि यता विष्णु पादुकातिर तपाईँको साबुन फ्याक्ट्री, अनि त्यस पछाडि बेसार फ्याक्ट्री लगायत अन्य ठाउँहरूमा पनि तीव्र गतिमा विकास भइरहेको छ। मलाई लाग्छ अब केही वर्ष पछाडि हाम्रो धरान चाहिँ अत्यन्तै सुन्दर र अत्यन्तै विकासी भएको ठाउँको रूपमा चिनिन्छ। यसरी चाहिँ यहाँनिर धरानमा चाहिँ विकास भइरहेको छ। म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू यसरी देखाएको छु। ल, तपाईँहरूलाई मन पर्यो भने यो मेरो मिडियालाई लाइक सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला, म सुधारेर तपाईँहरूको सुझाव सल्लाह लिएर म अझै राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँहरूलाई पस्कने छु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। See you soon. Thank you so much for watching.